Morning, good morning, good morning, good morning सबैजनाले। गाइज, अब हाम्रो सुरु भइसकेको छ यहाँनिर, अब ड्युटी जाने सुरु भइसक्यो गाइस। के गर्नु, यस्तै छ जिन्दगी भनेको। अब र यहाँ घाम झुल्किसकेको छ, बिहानको घाम झुल्कियो गाइस। सबैजना शुभ बिहानीको धेरै धेरै शुभकामना। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि माया नै हो कि हजुर, ए मेरी हजुर। बिहानको रुटिन, अब ड्युटी सुरु भइसकेको छ गाइस। परदेशी जिन्दगी यस्तै छ। अब धेरै सुत्ने भनेको 4 घन्टा, त्योभन्दा धेरै सुत्नु पाइँदैन। प्लस बाँकी अब कुराहरू त अवश्य दुःख सुख चलिरहेको छ। अब यी बिहान भएछ, ठ्याक्कै 5 बजिसकेको छ। 5 बजे भन्दा पनि 7 बज्यो। अब यहाँ ड्युटी सुरु भइसकेको छ। त्यही कारणले अब यहाँ ठ्याक्कै 7, 7:30मा इन्ट्री भइसक्नुपर्छ कम्पनीभित्र। सागर बरु सुकेर गए जाला, जनमाया कहिले निसुकेर। सागर बरु सुकेर गए जाला, जनमाया कहिले सुकेर। हो कि होइन हो गाइस? गाइस, म त्यस्तो वरिष्ठ सिङ्गर त होइन, तर पनि यसो कहिलेकाहीँ गीत गाउने गर्दछु। म एक्लै हिँडिरहेको बाटोमा, सुनसान यो बाटोमा अब हाम्रो ड्युटी भनेको यो पहाडी घरहरू देख्नु भएको छ, यसको उतापट्टि चाहिँ ड्युटी हो। अब यसरी नै ड्युटी गइ हुन्छ, त्यही आइ हुन्छ गाइस, चलिरहेको छ यसरी नै। जस रमाइलो छ, त्यस्तो घाम हेर्नुहोस्, रमाइलो छ, त्यस्तो नराम्रो पनि छैन भन्न मिल्दैन होइन गाइस। जिन्दगी त दुःख सुख जसरी पनि त चलाउनै पर्छ नि। फुल हाम्रो मायाले फुलिराख्ने हाम्रो जिन्दगी। हाम्रो आदरणीय मेरो अग्रज दाजु यहाँ हुनुहुन्छ। अब उहाँ हाम्रो गीत लिम्बू गीत गाउनुहुन्छ।
हेर्नुहोस्, अब यो ड्युटी सुरु भइसकेछ। यहाँ पारिदेखि यता चाहिँ जानुपर्छ क्या गहिरीमा। हाम्रो कम्पनी त्यता छ गाइस। पिरतीले बगी माया नुरिकवाई मिन्जी मिङहापेवाई मिन्जी कल्लुङमा ओनु केलेक्निन किम्बेक्निन मङ्गवासङ अतिवासङ अन्चिमिङ मेमानिन नुरिकवाई मिन्जी मिङहापेवाई मिन्जी कल्लुङमा ओनु केलेक्निन किम्बेक्निन मङ्गवासङ अतिवासङ अन्छि मेमानिन। यो चाहिँ गाइस लिम्बू गीत हो, सायद सबैले त बुझ्न सक्नुहुन्न होला, तर पनि मेरो आफ्नो लिम्बू गीत सानो टपिक तपाईँ सामने मैले गाइसकेको छु। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बाँकी कुराहरू त हामी छँदैछौँ, एक आपसमा सपोर्टिभ भिडियोहरू हेर्ने गरौँ र जति पनि मनुभएका आइडीहरूले पनि तपाईँहरू पनि कोसिस गर्नुहोस्, भिडियोहरू हेर्ने कोसिस गर्नुहोस्, तपाईँहरूको पनि सपोर्ट मिल्नेछ। सम्पूर्ण साथीहरूले म यही भन्न चाहन्छु। बाँकी सागर भ्लग्सबाट तपाईँहरूले हरेक मेरा एक्टिभिटिजका यहाँका वातावरणहरू तपाईँहरूको सामने नै म ल्याउने छु र म के गर्छु, म कहाँ जान्छु, म अहिले कहाँ छु भन्ने विषयमा तपाईँहरूले मैले सबै देखाइ नै रहेको छु। बाँकी आगामी दिनहरूमा अझै योभन्दा राम्रो राम्रो भ्लगहरू बनाउन पाऊँ भन्ने म आशा गर्छु र तपाईँहरू सामने नै ल्याउने नै छु भन्ने आशा गर्छु। र सम्पूर्ण साथीहरूलाई यो भन्न चाहन्छु, हामी एउटा वाइटी परिवार सबै सपोर्टिभ भएर अगाडि बढौँ र तपाईँलाई लाग्छ होला यो सागर भ्लग्स फटा हो, वास्तवमा म फटा होइन, म एउटा तपाईँहरूको लागि सपोर्टिभ मान्छे हो। हेर्नुहोस्, तपाईँहरू सागर भ्लग्समा यदि प्रोफाइलमा पस्न सक्नुहुन्छ, यदि नयाँ आइडी छ भने कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई म स्योर ब्याक दिनेछु र कमेन्ट गर्नेछु। तपाईँहरूको लङ लङ भिडियोहरूलाई म WT यदि चाहिएको छ, यदि तपाईँहरूको मनो छ भने त्यसमा पनि म तपाईँहरूलाई सपोर्ट गर्नेछु। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु, thank you so much. जिन्दगी भनेको दुःख सुख यस्तै परिरहन्छ है गाइस। दुःख छ भनेर आत्तिनु पर्दैन, एक दिन सुख पनि आउन सक्छ। सुख छ भनेर तपाईँहरू धेरै हाउस अगाडि त्यो उफ्रिनु पर्नुपर्ने आवश्यक पनि छैन। त्यो सुखले एक दिन दुःख पनि आउन सक्छ। त्यही भएर म के भन्न चाहन्छु आज सागर भ्लग्समा guys, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद छ।